राष्ट्रपति रामचन्द्र पौडेलद्वारा विश्व पानी दिवस 2025 मार्च 22 का अवसरमा शुभकामना व्यक्त। पानीका स्रोतहरूको संरक्षण मार्फत पर्यावरण सन्तुलन कायम राख्न सबैलाई प्रेरित गर्नुपर्ने भनाई। पानी र प्रकृतिसँग प्राणी जगतको अस्तित्व गाँसिएको उल्लेख गर्दै पानीको संरक्षण चुनौतीपूर्ण बन्दै गएको धारणा। आफू जीवित रहँदासम्म नेपालमा पुनः राजतन्त्र फर्काउने सपना पूरा हुन नदिने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। एमाले र कंग्रेसको वर्तमान सरकारकै कामका कारण इतिहास बनिसकेकाहरूले टाउको उठाउने दुस्साहस गरेको तर्क। पछिल्लो पटक आफूहरू अभियानमा लाग्दा माओवादीप्रति जनताको भरोसा बढेको जिकिर। अहिले देशमा कोही पनि केही गर्नका लागि डराउनु नपर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। गोर्खा दरबार स्थित गोरखनाथ मन्दिरमा पूजाआजा गर्दै देशको शान्ति, स्थायित्व र समृद्धि होस् भन्ने आफ्नो चाहना रहेको उल्लेख। पुर्खाको थलो आउन पाउँदा खुसी लागेको भन्दै अहिले देशमा शान्ति चाहिएकाले कसैले पनि कसैको घुबलो चिताउन नहुने धारणा। काठमाडौँको दरबार मार्ग स्थित नारायणहिटी दरबार अगाडि राजावादी समूहद्वारा प्रदर्शन। शनिबार दिउँसो राजतन्त्रको पक्षमा प्रदर्शन गरेसँगै सुरक्षा व्यवस्था पनि कडा बनाइयो। प्रदर्शनमा सहभागीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः एकपटक राजा घोषणा गरौं नारा लेखेको ब्यानर बोकेर प्रदर्शन गरे। संहिता बलियो बनाउनका लागि तिनै तहबीच समन्वय जरुरी रहेको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। संरचनात्मक व्यवस्था मात्र ध्यान नदिई नीति निर्माण, स्रोत परिचालन र जवाबदेहिताको संयोजनका साथ संहिता सुदृढ बनाउनु पर्ने धारणा। निजामती सेवा ऐनको अभावले संहिता कमजोर बनाएको गुनासो आएको भन्दै निजामतीसँगै प्रहरी र विद्यालय शिक्षासँग सम्बन्धित विधेयक शीघ्र टुङ्ग्याउने प्रयासमा रहेको जानकारी। कृषिमा प्रयोग हुने यन्त्र तथा उपकरणको गुणस्तरमा विश्वस्त हुने अवस्था नरहेको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको भनाई। लाखौं रुपियाँ खर्च गरेर खरिद गरेका मेसिन मर्मत गरिरहन किसानले खर्च धेरै गर्नु परिरहेको भन्दै यस्तो अवस्थाको अन्त्य हुनुपर्नेमा जोड। उत्पादन लागत घटाउन, उत्पादकत्व बढाउन र दिगो कृषि प्रणाली सुनिश्चित गर्न यान्त्रिकरणलाई प्राथमिकता दिँदै सरकार अघि बढेको जिकिर। पानीको सही सदुपयोगबाट मुलुकले समृद्धि हासिल गर्न सक्ने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। पानीको सही सदुपयोगमा लानु आजको आवश्यकता भएको भन्दै पानी दैनिक जीवनको मात्र नभई आर्थिक समृद्धिको वाहक भएको धारणा। बेमौसमी वर्षाले कृषि क्षेत्रमा धेरै असर पुग्दा जलस्रोत व्यवस्थापन र भविष्यको जल सुरक्षामा गम्भीर चुनौती उत्पन्न गरेको तर्क। जलस्रोत रणनीतिको लागि राज्यले आवश्यक योजना बनाउन जरुरी रहेकोमा जोड। शिक्षा शक्तिशाली साधन भएकाले समाजको रूपान्तरणमा यसले महत्त्वपूर्ण भूमिका खेल्ने गृहमन्त्री रमेश लेखकको भनाई। समाज रूपान्तरणमा विश्वविद्यालयको शैक्षिक र सामाजिक योगदान अझ प्रभावकारी बन्ने सम्भावनाहरू रहेको धारणा। शिक्षाको स्तरलाई अझ उच्च बनाउने र अध्ययनरत विद्यार्थीलाई आधुनिक शिक्षा र वैज्ञानिक सोचमा आधारित अध्ययनको अवसर उपलब्ध हुनेमा विश्वास व्यक्त। पूर्व विशिष्ट पदाधिकारीहरूको सेवा सुविधा बढाउने गरी सरकारले काम नगर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको स्पष्ट। पूर्व विशिष्ट पदाधिकारीहरूको सेवा सुविधा बढाउने गरी विधेयक अघि नबढ्ने र मुलुकलाई आर्थिक भार नथप्ने गरी काम नहुने भनाई। प्रत्यक्ष निर्वाचित कार्यकारी रहने शासकीय स्वरूपले निरङ्कुशता र स्वेच्छाचारिता बढाउने दावी। सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहका लागि सरकारले नवीन ढंगले काम गर्ने प्रयास गरिरहेको जिकिर। जनताको पानी र सरकारको लगानी भन्ने नीतिसहित अगाडि बढिरहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। जनतालाई 27% स्वच्छ र शुद्ध पानी वितरण गरिएको भन्दै प्रदेश र स्थानीय सरकारको सहयोगमा एक वर्षभित्र 57% खानेपानीको आपूर्ति पुर्याउने लक्ष्यका साथ मन्त्रालयले काम गरिरहेको जानकारी। तिनै तहका सरकारका बीचमा सुशासन मार्फत अन्तर समन्वय गर्दै पानीमा समान पहुँच, न्यायसंगत वितरण र दीर्घकालीन व्यवस्थापन प्रवर्धनमा पहल गरिरहेको उल्लेख। लोकतन्त्रको रक्षा गर्न सबै एकजुट हुनुपर्ने नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको तर्क। अहिलेको लोकतान्त्रिक व्यवस्थाले जनतालाई स्वतन्त्र रूपमा बोल्ने, आलोचना गर्ने र सरकार छान्ने अवसर दिएको उल्लेख। राजतन्त्र फिर्ता ल्याएर पञ्चायती शासन चलाउने सपना देख्नेहरू आफै दुविधामा रहेको टिप्पणी। पुराना दलहरूबाट अब कुनै परिवर्तन सम्भव नरहेको जिकिर। सरकारले गर्ने काम कारबाहीमा कंग्रेसले निरन्तर खबरदारी गर्नुपर्ने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको जोड। सरकारले गरेका राम्रा कामहरू एउटा नराम्रो कामले ओझेलमा पर्ने भएकाले सरकारको काम कारबाहीमा नेपाली कंग्रेसले निरन्तर खबरदारी गर्नुपर्ने तर्क। अझै पनि केन्द्रीकरण मानसिकताकै कारण प्रदेशलाई पर्याप्त अधिकार प्रत्यायोजन गर्न नसक्दा जनतामा प्रदेश संरचनाप्रति असन्तुष्टि पैदा भएको उल्लेख।
मुलुकको विकास र समृद्धिका लागि एमालेको विकल्प नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको जिकिर। मुलुकको विकास र समृद्धिको यात्रालाई पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले अगाडि बढाएको दावी। देशको राजनीतिक अस्थिर भएपछि बढेको विसङ्गतिलाई अन्त्य गरी स्थिर सरकार दिनका लागि दुई ठूला दलको सहभागितामा संयुक्त सरकार बनेको तर्क। मस्तिष्कघात भएपछि अन्नपूर्ण न्युरो अस्पतालमा उपचाररत पत्रकार एवं राजनीतिक कर्मी माधवर सिंह बस्नेतको निधन। बस्नेतको पार्थिव शरीरमाथि शनिबार कंग्रेसका नेता, कार्यकर्ता, शुभेच्छुक लगायतद्वारा पशुपति आर्यघाटमा अन्तिम श्रद्धाञ्जली अर्पण। स्वर्गीय बस्नेतले नेपाली पत्रकारिता क्षेत्रका साथै प्रजातन्त्र स्थापनाका लागि उल्लेखनीय योगदानको स्मरण। पाथिभरामा निर्माणाधीन केबल कार परियोजना विवाद समाधान गर्न सरकारलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता जनार्दन शर्माको सुझाव। पाथिभरा राष्ट्रको धार्मिक धरोहर भएकाले यसको संरक्षण र व्यवस्थापन सरकार, स्थानीय समुदाय तथा सरोकार भएका सबैको संयुक्त जिम्मेवारी रहेको उल्लेख। विवाद समाधानका लागि संवाद, सहकार्य र समन्वय आवश्यक रहेको भन्दै सरकारलाई स्थानीय समुदायको भावना अनुसार अघि बढ्न पनि आग्रह। सम्बन्ध सुधार गर्न र आर्थिक रूपमा नजिकिन चीन र दक्षिण कोरिया जापान सहमत। राजधानी टोकियोमा भएको भेटवार्तामा जापानी विदेश मन्त्री ताकेसी इवाया, चिनिया विदेश मन्त्री वाङ यी र दक्षिणी कोरियाली विदेश मन्त्री चो ताई युलबीच एक आपसमा सहयोग, शान्ति, आर्थिक रूपमा नजिकिने सहमति, घट्दो जन्मदर, वृद्ध जनसङ्ख्या, व्यापार, ताइवान वरिपरि बढ्दो सैनिक गतिविधि, युक्रेनसँगको युद्धमा रुसलाई समर्थन गर्ने लगायतका विषयहरूमा पनि छलफल। थप 5 लाखभन्दा बढी आप्रवासीलाई देश छोड्न अमेरिकाको आदेश। क्युबा, हैटी, निकारागुवा र भेनेजुएलाबाट आएका 5,30,000 भन्दा बढी आप्रवासीहरूलाई देश छोड्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनको चेतावनी। ती आप्रवासीहरूको अस्थायी कानूनी अवस्था खारेज हुने र आउँदो 24 अप्रेलमा अनुमति पत्र निर्वासन शुल्क रद्द हुनुभन्दा अगाडि नै जान पनि ट्रम्पको आदेश। स्पिनर सूर्य तामाङको उत्कृष्ट प्रदर्शनमा बागमती प्रदेशले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा फराकिलो जित निकाल्यो। शनिबार दाङको लमही स्थित देउखुरी क्रिकेट मैदानमा भएको खेलमा बागमतीले कोशीलाई 131 रनले हरायो। यो जितसँगै बागमती 7 खेलमा 6 अङ्कसहित छैटौं स्थानमा उक्लिँदा समान खेलमा 2 अङ्कसहित कोशी तालिकाको पुछारमा। नेपाल सुपर लिग एनएसएलको ट्रफी पोखरामा अनावरण। धनगढी, बुटोल, झापा, चितवन, पोखरापछि ललितपुर र काठमाडौँमा पनि ट्रफी प्रदर्शनी गरिने। एनएसएलको तेस्रो संस्करण चैत 16 देखि वैशाख 13 सम्म दशरथ रङ्गशालामा हुँदै।